मित्रहरु, हामी मानवहरू कस्ता छौँ भने आफ्नो गल्ती देख्दैनौँ र अरूको गल्ती चियो चर्चो र अरूले के कति गरेको छ, अरूले कस्तो गरेको छ भनेर अरूको चियो चर्चोमै समय खर्चने हामी नेपालीहरू अथवा प्रायजसो हामी मानिसहरूको यो बानी नै छ। किनभने म राम्रो गरेँ भने अरूले नि राम्रो गर्छ, म राम्रो गर्न सकेँ भने अरूको पनि त्यही सिको गरेर ऊ पनि राम्रो गर्ला भनी हामीमा त्यो सोच पटक्कै हुँदैन। यसै सम्बन्धमा आज यहाँहरूलाई म एउटा छोटो प्रसङ्ग राख्दछु। मित्रहरू, एउटा छिमेकी थिए। त्यो छिमेकीको घरैमा आडैमा जोडिएको अर्को एउटा घर थियो र एक दिन छिमेकीको एकजना महिला किचनमा गएर आफ्नो छिमेकीतिर हेर्छिन् त पल्लो घरमा त सबै फोहोरै फोहोर, सबै उजाडै उजाड कपडाहरू, सबै मान्छेहरू सबै कुरूप कुरूप देख्छिन् र यो लागेर उनीलाई यो देखेर उनी वाक्क हुन्छिन् कि नरमाइलो पनि उनलाई लाग्छ। कस्तो ठाउँमा आएर बसिएछ, आफन्त साथीभाइहरू आएर तिमीहरू त साह्रै नराम्रो ठाउँमा बसेछन् भनेर हामीलाई अरूले नराम्रो किसिमले हेर्छन् भन्ने ती महिलालाई त्यस्तो किसिमको सोच हुन्छ र उनीले बेलुका आफ्नो श्रीमानलाई यो सबै गुनासोहरू राख्छिन्। कस्तो ठाउँमा ल्याएर राख्नुभयो तपाईँले, हेर्नु त छिमेकीहरू कति कुरूप छन्, कपडाहरू धुन जान्दैनन्, मान्छेहरू काला न काला छन्, हाम्रा कोही आफन्तहरू आए, हाम्रा आफन्तहरूले हामीलाई भेट्न आए भने र सबैले हामीलाई तिम्रो छिमेकी त साह्रै नराम्रो रहेछ भनेर हामीलाई नराम्रो किसिमले अरूले हेर्नेछन् भनेर अनेकौँ गुनासोहरू गर्छिन्। र समय बेलुका भइसकेको थियो र सुत्ने समयमा सबै यो गुनासोहरू सुनेर श्रीमान सुतिसकेका थिए र त्यो दिन सब अर्को दिन बिहान सबैले श्रीमान उठेर किचनमा सबै सरसफाइ गर्छन्, किनकि त्यो दिन उनको श्रीमती बिरामी भएर सुतिरहेकी थिइन् र उनले सबै किचनको सबै झ्यालहरू सफा गर्छन्, सबै सफा गर्छन् र अनि केही समयपछि श्रीमती उठेर उनले त्यो दिन हेर्छिन्, बाहिर हेर्दा आफ्नो पल्लो छिमेकीको घरतिर हेर्दा सबै राम्रो देख्छिन् र श्रीमानलाई भन्छिन्, हेर्नु त हेर्नु त, पल्लो घरको छिमेकीले त हिजोसम्म केही लगाउन नजाने कि केही मेकअप सेकअप यताउता गर्न नजाने कि कुरूपता आज कति एकाएक परिवर्तन भएको भनेर उनले आफ्नो श्रीमानलाई भन्छिन्। श्रीमानले भन्छिन्, यो त्यो मानिस छिमेकी महिला परिवर्तन भएकी होइनन्, यो मैले त यो सिसामा फोहोर लागेको थियो, जब मैले सिसा पुछेँ अनि त्यसले बाहिर राम्रो देखियो, जबसम्म पुछा सिसा फोहोर थियो त्यसले बाहिर हेर्दा नराम्रो देखिएको थियो। हो, यहाँ भन्न खोजिएको पनि त्यही छ, जब आफ्नो किचनमा आफैले सिसा फोहोर राख्ने र अनि बाहिर हेर्दा अरूलाई कुरूप देख्ने र अरूलाई नराम्रो भयो भनेर हामीले नै अरूलाई लान्छना लगाउने यो बानी हामी नेपालीको मात्र होइन, यो मानव जातिको स्वभाव हो। त्यसैले हामी अरूलाई नराम्रो नदेखाउँ। यदि हामी सृष्टिमा मात्रै दोष नदेखाउँ, हाम्रो दृष्टिमा पनि दोष छ। त्यसैले अरूमा पनि केही राम्रो गर्छ, अरू पनि राम्रो गर्ने खालको हो भन्ने सोच हामीमा, सकारात्मक खालको सोच हामी सबैमा भयो भने हामी अरूमा पनि राम्रो भाव देख्छौँ, अरूले पनि राम्रो गरेको देख्छौँ। त्यसैले अरूप्रति नकारात्मक भावहरू त्याग्ने बानी गरौँ र आफ्नो मनमा सकारात्मक सोचका साथ अगाडि बढ्ने बानी बसालौँ। मित्रहरू, आजको मोटिभेसनल भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि भिडियो लागेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला।